नमस्कार अनि स्वागत छ नयाँ कुरो च्यानलमा। नयाँ कुरोमा हामी नयाँ नयाँ फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा नयाँ अनि फरक रोचक विषयवस्तुको साथमा म उपस्थित भएको छु। झापाको कन्काई नगरपालिका 5 तुलसी बारीको एक परिवारले आफ्नै बुहारीलाई छोरीको रूपमा विवाह गरी अन्माइदिएका छन्। स्थानीय पौडेल परिवारले 6 वर्ष अघि विवाह गरेर घरमा भित्राएकी बुहारीलाई छोरीको रूपमा बुधबार दोस्रो विवाह गरिदिएका हुन्। स्थानीय धनपति पौडेल र टीकामाया पौडेलले आफ्ना छोरा स्वर्गीय प्रकाश पौडेलसँग पहिलो विवाह गरेर ल्याएकी बुहारी झापाको साबिक पथरिया गाविस हाल कचन कवलका हरिप्रसाद काफ्ले र विष्णुमाया काफ्लेकी छोरी धनमाया आशा काफ्लेको आधुनिक शैलीमा दोस्रो विवाह गरिदिएका हुन्। पौडेल परिवारले सोही ठाउँमा घर भई हाल धनकुटामा व्यापार व्यवसाय गर्दै आएका लेखनाथ मिश्रसँग बुहारीलाई कोटीहोम स्थित मिश्र समाज सेवा समितिको मन्दिर परिसरमा आधुनिक शैलीमा टीका टालो लगाएर आशीर्वाद दिँदा मुक्त कण्ठले प्रशंसा गर्दै गडगडाहट ताली बजेको थियो। बुहारीलाई बेहुली बनाएर छोरीको रूपमा दोस्रो विवाह गरिदिन पाउँदा आफूलाई आत्मसन्तुष्टि मिलेको आशाका ससुरा पौडेलले बताए। उनले भने, नहुनुपर्ने घटना भइदियो, बुहारीले छोराको साथ लामो समय पाउन सकिनन्, यो उमेरमा त्यसै राख्नुभन्दा उनको भविष्यलाई हेरेर बिहे गरिदिने निधो गरे, पौडेलले भने। बेहुला मिश्रकी पहिलो श्रीमती मुनाको करिब 2.5 महिना अघि पाठेघरको क्यान्सरका कारण मृत्यु भएको हो। दुवैजना सहारा विहीन भएर बस्नुभन्दा बिहे गरेर दुवैको पारिवारिक जीवन सुखमय हुने आशा र विश्वासका साथ काफ्ले परिवारको समेत सहमति र समझदारीमा पुरातन संस्कार र मान्यतालाई तोड्दै आफूहरूले बुहारीको विवाह गरिदिने निधो गरेको पौडेलले बताए। वैवाहिक समारोहमा कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेल पनि निम्तालुको रूपमा आएका थिए। उनले नेपाली समाजले परम्परागत र रूढिवादी संस्कारबाट मुक्त हुन पाइरहेको उदाहरणको रूपमा यो विवाहलाई लिन सकिने समेत बताएका छन्। प्रमुख पोखरेलले पतिको मृत्युपछि पनि महिलाले दोस्रो विवाह गरेर आफ्नो जीवनयापनलाई सहज बनाउन पाउनुपर्ने मान्यतालाई स्वीकारेर पौडेल परिवारले समाजमा प्रशंसनीय काम गरेको भन्दै धन्यवाद समेत व्यक्त गरेका छन्। प्रमुख पोखरेलले समाजमा पनि यस किसिमका प्रगतिशील कार्य गर्नेलाई प्रोत्साहन गर्न सकिए मात्रै समाज समृद्धिको बाटोमा जाने समेत बताएका छन्। बेहुली काफ्लेकी छोरी आशाकी एउटी छोरी छन् भने बेहुला मिश्रका पनि सन्तान रहेको जनाइएको छ। तपाईलाई यो समाजको एउटा नयाँ घटना, नमुना घटना कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक अनि रोचक नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।